नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई म सोहमको तर्फबाट हाम्रो यस युट्युब च्यानल उपकार डिजिटलमा। आज म तपाईँलाई चकलेट कम्पाउन्डबाट चाहिँ चकलेट बनाएर देखाउने छु। तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यसरी हामीले चकलेटको कम्पाउन्डलाई चाहिँ यसरी साना साना पिसमा काट्छौँ। यसरी तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा। यसरी मसिनो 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 पारेर हामी काट्छौँ, किनकि यसरी काट्यो भने चाहिँ यो चकलेटलाई चाहिँ मेल्ट गर्नलाई चाहिँ एकदमै सजिलो हुन्छ। यसरी तपाईँले काट्न सक्नुहुन्छ। त्यसै गरी मैले अब यसलाई काटेर तयार गरेको छु र मैले फेरि व्हाइट कम्पाउन्ड लिन्छु। व्हाइट कम्पाउन्डलाई पनि मैले यसरी नै काट्छु, देख्न सक्नुहुन्छ भिडियोमा। यो अलरेडी कम्पाउन्ड चाहिँ बनेको मैले लिएको छु। सो तपाईँलाई मैले यस चकलेट कम्पाउन्ड चाहिँ कसरी बनाउने भन्ने विषयमा पनि मैले तपाईँलाई भिडियोमा जानकारी दिनेछु। अहिले चाहिँ मैले अलरेडी बनिसकेको एउटा चलेको ब्रान्डको चाहिँ कम्पाउन्ड लिएको छु र यस व्हाइट कम्पाउन्डलाई पनि मैले राम्रोसँग काटेर साना साना टुक्रा चाहिँ पार्नेछु। यसलाई मैले जुन ब्ल्याक कम्पाउन्डलाई काटेको थिएँ त्यसरी नै मैले यसलाई पनि चक्कुको सहायताले चाहिँ साना साना पिसमा चाहिँ यसलाई स्क्रैच क्र्याप पार्छु र दुटो बनाउँछु। र यति तयार भइसकेको छ कालो चक्लेट। त्यसै गरेर व्हाइट चक्लेट मैले काटेर बनाइसकेको छु र मैले त्यसलाई चाहिँ एउटा बलमा एउटा कटोरामा चाहिँ राखेको छु र मैले यो सेतो कम्पाउन्डलाई पनि त्यसमा राख्छु र यसलाई चाहिँ अब मैले मेल्ट गर्छु। ग्यास अन गर्छु र एउटा भाँडोमा पानी तताउँछु। त्यसमाथि डबल बोइलर गरेर चाहिँ यसलाई मैले तताउँदछु। मेल्ट हुनलाई थोरै समय लाग्छ। यसरी मेल्ट भएको तपाईँ देख्न सक्नुहुन्छ। यो बिस्तारै बिस्तारै मेल्ट हुन्छ र यो चाहिँ लिक्विड फर्ममा चाहिँ परिवर्तन हुन्छ। फाइनल्ली तपाईँले देख्न सक्नुहुन्छ यो अब बिस्तारै बिस्तारै मेल्ट हुन गइरहेको छ, मेल्ट भइरहेको छ। यसलाई राम्रोसँग चलाएर चाहिँ मेल्ट गर्नुपर्ने हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यसरी मेल्ट गर्ने। यसरी बिस्तारै बिस्तारै चलाउँदै चलाउँदै मेल्ट गरिसकेपछि तपाईँले यो लिक्विड फर्ममा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यसरी लिक्विड फर्ममा तपाईँले चक्लेटलाई देख्न सक्नुहुन्छ। अब हाम्रो लगभग लगभग रेडी भएको छ। अब हामीले यसलाई चाहिँ अब हामीले एउटा फाइबरको चाहिँ हामीसँग जुन यसको डाई छ त्यसमा चाहिँ बिस्तारै थोरै थोरै चाहिँ हामीले चक्लेटको कम्पाउन्ड त्यहाँ राख्छौँ। यसरी राख्दछौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। यसरी एकदम राम्रोसँग भर्ने।
रेकर्ड भइसक्यो के जाने हो यार, काट्न मिल्छ त्यो आवाज।
यसरी बिस्तारै बिस्तारै सबै जति पनि डाई छ त्यसमा चाहिँ हामीले थोरै थोरै चक्लेट भर्छौँ।
हुन्छ ल, जुम गर्दा गर्दै फेरि।
तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। यसरी भरिसकेपछि यसलाई चाहिँ अलिकति यो हल्का हल्का तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, त्यसरी नै हल्का हल्का यसलाई चाहिँ पटाक्नुहोला र त्यसरी पटाकेपछि तपाईँको त्यो बबल जति हावाहरू हुन्छ, अक्सिजन हुन्छ, त्यो चाहिँ बाहिर निस्किन्छ र एकदम राम्रो सेप मोडमा चाहिँ यो चक्लेट बस्छ। यसरी थोरै भएको ठाउँमा तपाईँले बिस्तारै बिस्तारै धेरै धेरै राख्नुहोस्, पूर्ण माथि माथिसम्म राख्नुपर्ने हुन्छ। यसरी बनाउन सक्नुहुन्छ तपाईँ पनि घरमै यो मोल्डहरू किनेर तपाईँले यसरी नै तपाईँले कम्पाउन्ड मात्र लिएर पनि मजाले गर्न सक्नुहुन्छ। तपाईँको नजिकको मिनी मार्केट अथवा सुपर मार्केटहरूमा चाहिँ यस सामान पाइन्छ, यसको कम्पाउन्डहरू, यसको मेटेरियलहरू पाइन्छ र त्यसरी नै तपाईँले घरमै बसेर यो चक्लेट एकदमै सजिलोसँग चाहिँ बनाउन सक्नुहुन्छ। एकदम सबै यसमा चाहिँ सबै चिनीको मात्रा सबै तपाईँलाई जे जति चाहिने सबै कम्प्लिट भएको हुन्छ। तपाईँले खालि त्यो कम्पाउन्डलाई चाहिँ तोडेर राम्रोसँग त्यसलाई चाहिँ मेल्ट गराएर यसरी जालीमा राखेर चाहिँ चक्लेटको सेप चाहिँ दिन सक्नुहुन्छ। तपाईँले मन चाहेको सेप जस्तो सेपमा पनि तपाईँले यस मिठाईलाई चाहिँ, यस चक्लेटलाई चाहिँ बनाउन सक्नुहुन्छ। यसरी हामीले बनाइसकेपछि हामीले चाहिँ फ्रिजमा राखेर राख्छौँ र फ्रिजमा राखेर पनि मैले 2-3 मिनट फ्रिजमा राखिसकेपछि मैले यसलाई फ्रिजमा राखेर निकालिसकेको छु। अब तपाईँलाई कस्तो बन्यो त हाम्रो चक्लेट त्यो देखाउन गइरहेको छु। यसरी तपाईँले यो मोठलाई हातमा लिक्नुहोस् र बिस्तारै तलबाट पुस गरेर यसरी निकाल्नुहोस्। देख्न सक्नुहुन्छ एकदम राम्रो फिनिसिङमा चाहिँ हामीले चक्लेट बनाएका छौँ। यसरी नै तपाईँले बनाउन सक्नुहुन्छ र इन्जोय गर्न सक्नुहुन्छ तपाईँले घरमै खानको लागि, अथवा यसबाटै तपाईँले बिजनेस गर्न सक्नुहुन्छ। यो मजाले 5 रुपियाँ अथवा 10 रुपियाँमा चाहिँ बिक्री हुन योग्य भएको छ। यसरी नै तपाईँले यो ऱ्याप गर्ने प्लास्टिक आउँछ, त्यसलाई बाहिरबाट ठक्क ऱ्याप गरेर चाहिँ तपाईँले मार्केटमा पुऱ्याउन सक्नुहुन्छ। सजिलो छ एकदमै। तपाईँले कोको पाउडरहरूबाट लिगेर, कोको पाउडरहरू लिगेर पनि बनाउन सक्नुहुन्छ। त्यो अलिकति झन्झट छ, त्यो प्रोसेस पनि तपाईँलाई म बताउने छु अगाडिको भिडियोमा। त्यसरी पनि तपाईँले यस चक्लेटलाई चाहिँ निर्माण गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले खालि यसको कम्पाउन्डबाट चाहिँ बनाउन सिकाएको छु। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, खालि केही गर्नु पर्दैन र तपाईँले नजिकै रहेको सुपर मार्केटहरूबाट चाहिँ कम्पाउन्ड पाइन्छ, कम्पाउन्ड लिनुहोस् र कम्पाउन्ड ल्याइसकेपछि चक्कुको सहायताले त्यो कम्पाउन्डलाई चाहिँ साना साना टुक्रा गराउनुहोस् र डबल बोइल बाट चाहिँ तल पानी राख्नुहोस् र माथि कुनै भाँडोमा अनि यसलाई चाहिँ मेल्ट गर्नुहोस्। त्यसरी डबल बोइल प्रोसेसबाट गऱ्यो भने चाहिँ तपाईँको चक्लेट चाहिँ जल्दैन। नजलिसकेपछि चाहिँ एकदमै तपाईँको सेन्ट, तपाईँको खाँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। यसरी तपाईँ ढुक्क घरमा बसेर चाहिँ चक्लेट बनाउन सक्नुहुन्छ। त मित्र, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनहरूमा फेरि यस्तै भिडियोको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।